हेलो भाइ, नमस्ते साथीहरू, के छ नयाँ नौलो हजुरहरूको? मेरो एकदम ठिकठाक छ। आज म फेरि नयाँ दिन नयाँ भिडियो सुरु गर्न जाँदैछु। आजको मेरो भिडियो चाहिँ के कस्तो आउनेछ त हजुरहरूले मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर माया गरिदिनुहुन्छ भन्ने आशा गर्दै म भिडियो सुरु गर्न जाँदैछु। आज चाहिँ म बिहान यहाँ डोको बोकेर घाँस काट्न जाँदैछु। आज चाहिँ मेरो दसैँको लागिसम्म मैले घाँस काट्नुपर्ने छ नि त। अब दसैँको दिन त घाँस काट्नु भ्याइँदैन, त्यही भएर म चाहिँ घाँस काट्नु जाँदै जाँदै मेरो भिडियो पनि सुरु गर्दैछु। साथीहरू, मेरो भिडियो के कस्तो छ हजुरहरूले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला भन्दै म चाहिँ घाँस काट्नु लागेँ। दसैँको लागिसम्म आज चाहिँ म घाँस काट्नु पर्ने छ साथीहरू। म चाहिँ घरदेखि तल गोइरीबारी भन्छ, त्यहाँ चाहिँ म घाँस काट्नु जानुपर्ने छ। मेरो बुढो चाहिँ अगाडि नै गइसक्नु भएको छ, उहाँ चाहिँ काट्दै हुनुहुन्छ। म चाहिँ अलिक पछाडि पछाडि घरमा यसो के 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 गर्नु थियो नि त, अनि अलिक पछि जाँदैछु घाँस काट्नु हुँदै गरेको ठाउँमा नि म चाहिँ पुगिसकेँ। यति नै हो तपाईँले घाँस काटेको अहिलेसम्म?
झ्याप्सी झ्याप्सी थियो अनि बल्ल बल्ल आइपुग्यो, भर्खर त काट्दैछु।
ए, अघि नै हिँड्नुभएको, म त निकै काटिसक्नु होला भनेको त। म पनि दुई लट काट्नु पर्ने घाँस, एक लट काटाइ भर्खर हुँदैछ अनि के नछिपियोस् र छिपेर। यो चाहिँ तल देख्ने सबै मेरो टुप्पोहरू पनि सुकिसक्यो, बस्तुले नखाला कि भन्ने जस्तो भइसक्यो। सबै पानी परेको परेको गरेर राख्नु पनि भ्याएको छैन। यो चाहिँ देखिएको दुधिला, यो चाहिँ हिउँदाको लागि घाँस, यिनीहरू सबै हिउँदाको लागि। यो घाँस चाहिँ हामी चाहिँ लाटी घाँस भन्छौँ। यसलाई चाहिँ के हो खास नाम चाहिँ, हामी चाहिँ लाटी घाँस। लाटी घाँस हिउँदामा बस्तीको मुख रसाउनु पर्यो नि, सबै सुक्खै सुक्खा मात्रै हुन्छ। अनि यो अम्लिसो, यसरी अम्लिसो लगाएर बस्तुलाई दिने हो हिउँदामा। यता बस्तुहरू सुक्खा घाँसले तिनीहरूको पनि आन्द्रै काट्छ सुक्खै मात्रै भएर, त्यही भएर चाहिँ आन्द्रा रसाउनुको लागि यो चाहिँ मङ्सिर पुसदेखि चाहिँ, अब मङ्सिरदेखि चाहिँ यस्तो घाँस दिन थाल्नुपर्छ। त्यति बेलासम्म चाहिँ अब यस्तै सुकेकै छिप्पेकैहरू नै अलिअलि हुन्छ। अनि त्यसपछिबाट चाहिँ यो सुक्खामा यो मङ्सिर पुसदेखि, अनि हरियोमा दुधिलाहरू अनि यो लाटी घाँसहरू दिनुपर्छ। यस्तै छ है। अनि यो तल्लो केसारी घाँस, यो पनि घाँसै हो। यस्तो हुन्छ हाम्रो चाहिँ गाउँघरमा साथीहरू। इस्कुसको बोट यसरी झेलिरहेछ दुधिलाको बोटमा। यस्तो पनि लामै थियो के छ। खोक्लो भयो भने टाढो छ पुऱ्याउनु, अप्ठ्यारो हुन्छ भारी। भारी अलिक करो काटिगएछ नि भारी त, लोभ गरेर काट्यो, गरौँ भएछ। ल जाउँ लु बोक्नु। अट्टरी भारी त गरौँ गरौँ भएछ नि। कस्तो छ?
यतिका भारी त बोकिगइन्छ नि हौ। ऊ जमानामा भैँसीको घिउ पो खाएको त।
जाउँ। यो चाहिँ दसैँको लागि तिन पानी बनाउनुको लागि कोदोको जाँड है साथीहरू। मासुसँग खानु पऱ्यो नि त, चक्क चुप्प चुप्प मासुलाई चाहिँ मासु अड्किन्छ नि त, सितन बनाउनु पऱ्यो रक्सीको। यो चाहिँ कोदोको जाँड साथीहरू। दसैँ त दह्रो मनाउनु पऱ्यो नि, वर्षा दिनको चाड। आइया ल पो गर त। यो फुगा, अब फुगा हाल्नु पऱ्यो नि त। यो थपनी टक्कलाई चाहिँ सिधा मिलाएर लाउनुपर्छ। लाई बाङ्गो टिङ्गो भएर रक्सी फेरि छोक्रामै झर्छ। यो बाता, यसलाई चाहिँ बाता भन्छ। यो चाहिँ पगरी, यहाँनिर यसलाई चाहिँ मजाले खाँदेर लाउनुपर्छ। यसरी खाँदेर लान भने चाहिँ फेरि सासो भयो भने रक्सी पनि मिठो हुँदैन, ओठ पनि निस्किन्छ। धेरै आगो भयो भने पगरी, यसलाई चाहिँ पगरी भनिन्छ। ट्याप्प बनाएपछि चाहिँ स्पेसल तिन पानी भएछ नि त, रसिलो खानुपर्छ। पगरीको काम पनि सक्यो।
आगो हाल्ने हो, टट तिन पानी पकाउने हो, अनि टक्क दसैँ मनाउने हो। रक्सी र भुटन बङ्गुरको हानेर।
यो दुना पहिला आमालाई कसले सिकायो सिउनु?
होइन, हाम्रो डोल्पामा दसैँमा यस्तो दुना टपरीहरू थुप्रो सालको ऊ गाँस्थ्यौँ। अनि ऊ आउने जानेलाई मासु भुटिराख्यो अनि ऊ जाँडसँग दिन्थ्यौँ। भक्कु रक्सी जाँड बिचमा मटेको एक मटे रक्सी बनायो अनि खरर सार्दै दिन्थ्यो। अनि मासु भुटेर दिन्थ्यो। मारको दिनसम्म अब भोलिदेखि अब हाम्रो ऊ चाड हरायो अब पाहुनाको भनेर भन्छ।
अनि त्यत्रो बिसमाना रक्सी खाइहाल्थ्यो त।
उदाउ भन धनछेरेपा मतेम्पा कर्मेमा कर्मेम्पा अनि ऊ दिएको छ दिएको छ खाएको छ खाएको छ सालको ऊ दुना यत्रो यत्रो त्यहाँ भरिभरि मासु अनि रक्सी एक एक बटको दिन्थ्यो।
हाम्रोमा त सालको छैन, यो बनबर्कैले पनि हुन्छ। आज भक्कुै खानुपर्छ है।
ल।
यो चाहिँ दसैँको लागि सुँगुर डराउने कार्यक्रम।
अलिक नजिक आएर
सबै मिलाएर गर्न
यिनीहरू यो त एउटै भिडियो गर्नु छैन।
घुमाएर सही सही बनाउनु।
च्याट्ट दसैँ खाने सुँगुर हो नि त यो है।
दुईजनाले फक्क बनाइदिएछ अस्ति लिएर मैले दुईजनाले भैँसी कोही आउँदैन, एकै फक्रेको भैँसी बिहोस्
अनि यो पनि त घोचेको
चुवा गर्छु।
खै त पिक्लिकै भएको नि त किरिया
भाउजू चाहिँ उदुपुर कहाँ हिँडेको?
होइन। अहिले आमासँगको बैठक होला। अनि पछाडि सके छु मर्दैन हाल्नु भन्छु, निस्किँदैन त गाडी। निकैको वेट त भइगएछ, 4-5 धार्नी त छ होला।
दसैँमा चाहिँ हामी यसरी अर्काको ज्यान मारेर दसैँ होइन दशा बनाउँदैछौँ। अब दसैँमा 10 भाग भन्छ, तिहारमा 13 भाग, एकै भाग बनाइसकिएको छैन है नातामा। कान्छा दाइ र मैले बिहानदेखि यस 20-25 मिनट भयो होला सुँगुर फ्वाक्कै
ल यो चाहिँ नुहाइदिएको क्या। ल
नुहाइदिएको। अरू चाहिँ केले नुहाउँछ, हामी चाहिँ बेसार खरानी पानीले नुहाइदिन्थ्यौँ। कडा देखियो गाँठे जिनिस तपाईँहरूको त उन जाने हो कहिले काहीँ
यो चाहिँ हाम्रो दसैँ आफ्नै खोरमा पालेको, यो चाहिँ हाम्रो दसैँ हो।
जिनिस
यो चाहिँ एकदमै सरसफाइ यहाँ नुहाइ धुवाइ, स्याम्पू पानी चाहिँ होइन, साबुन पानी पनि होइन, यो चाहिँ बेसार पानी हो।
दशा बेसार खरानी तातो पानी।
सफा गर्नु पर्यो नि त यसलाई पनि।
दसैँ मनाउँछ अरू, हामी चाहिँ दशा लगायौँ सुँगुर काटेर होइन, ढाडाघुडो गरिँदैछ दुईजनाले। फेरि खालि दुईजनाले यसपालिको दसैँ चाहिँ मन्ने छ है गाँठे कान्छा लगाएर म अस्ति भैँसी काट्दा पनि लिलेर मैले दुईजनाले
दुईजनाको खुब दसैँ चल्दैछ होइन,
अँ
ठिक छ।
च्याट्ट गरी हस् बेन, हस् हस्।
ठाडै चिरौँ कि निकालिदिउँ लाम त?
फेरि यो कहीँ जाने होइन, घर जता जसो गरे नि भयो।
ठाडै ठाडै गरौँ होइन,
ठाडै गरौँ न त है।
हजुर अँ
म ठाडै गर्छु कान्छा दाइले अचानक
ल
त्यो काटकुट गर्ने खोज्नु
हाम्रो दसैँ चाहिँ यसरी सुरु हुँदैछ।
भन्दैछ। तिनजनाले फक गरिँदैछ।
तिनजना कि
दसैँमा 10 भाग भन्छ, तर एक भागै यहाँ ठिक गरिएको छैन। अब होला दसैँको दिन।
अब अरूतिर जानुपर्छ नि दसैँको 10 भागको लागि। आफ्नै घरमा आफ्नै हातले चारो दिएर पालेको मेरो बङ्गुर चाहिँ यत्रो भएको छ दसैँको लागि। चट्ट यहाँनिर बनाउनु हुँदैछ, फोरफार गर्ने कार्यक्रम छ, फोर्नु आँट्नु भएको छ।
अर्ग्यानिक मन्दिर
चखेवाको कालो बङ्गुर यो चाहिँ
लोकलै फेरि कुँडी टाक्रीवासी।
टक्कसँगले अर्ग्यानिक। अस्ति हुँदी मैले चारो त्यत्रो त्यत्रो बोकेर लिएको त देख्नु हुँदै थियो नि तपाईँहरूले, यसैलाई खुवाउन लिएको है साथीहरू चारो चाहिँ।
यता अचानक
यो चाहिँ ठुलो यता त्यता उन्नु चाहिँ खोरमा छ है पर फेरि।
मरि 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 चारोको भारी लिएर चाहिँ मैले यसरी खुवाएको थिएँ। अब यसलाई चाहिँ अब हामीले खाने हो।
यसले चारो खायो, यसले हामी खाँदैछौँ होइन।
जति खुवाउनु जति खुवाउनु खुवाइसक्यो, अब चाहिँ हामीले खाने हो।
कता पसेको के थोपारिराखेको छ, कान्छो त देखिनँ।
बिहान बिहान त्यसको इस्टामेट फाल्टै, मेरो इस्टामेट फाल्टै हुन्छ है।
उता देऊ न काकालाई, उता राख न भाँडामा, त्योभन्दा अलिक सानो ल्याउनुपर्छ होला चाहिँ।
कत्रोले यसो गाँठे ठुलो थिएन, त्यो ठुलो अरे सानो लुवाई। मैले चाहिँ यो बनाउनु झर्दा पनि अब होइन हुन्छ नि त।
यसलाई यो
जोख्नु पहिले गरौँ है।
तल्लो घर पनि त्यही होला हौ।
यताबाट हान बेटा,
ऊ शिवराजहरू
जेठाहरूकोमा पनि
अर्कोपट्टि हान।
तल्लोबाट लिएको छ नि त हिजो। पापन धार्ने बोक्यो।
त मासु कसले खान्छ मासु, कसैले आउँछ नि आज सुरु भयो भनेको होइन।
आइसक्यो त, सुरु भइसक्यो त कसैले।
यो अघि नराजको आमाले झार होला होइन, हिजो हामीले नै उ गर्दै थियौँ, एक एक दुईचोटि लगाएको छ सबैलाई।
हजुर दाजु, मासु चाहिँ काटकुट गरिसकेर पनि यहाँ पकाउनु नै थालिसकेँ मैले चाहिँ।
8 गतेदेखि काम गरेको थिएन, यहाँ बसेर घाँस हिजो पनि फर्सी लगाएको टुप्पा पनि सकिसक्यो अहिले।
यहाँ देख्न सक्नुहुन्छ तातो तातो बाफ आउँदैछ।
यसपालि त टुप्पा त गाँठे सबै उता त्यो खोसेको त खोस्टा सुँगुरले घिच्च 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 गर्दैन।
खोसीले पनि हिजो र आज आइरहेछ।
ल है साथीहरू, हामी चाहिँ अब दसैँको लागि यहाँ सुँगुर काटेर पनि भुटन रेडी गरेर पनि अब खानुको लागि यहाँ मैले भाग लगाइसकेको छु। हाम्रो चाहिँ गाउँमा अर्ग्यानिक दुनामा खाने चलन छ, हामी चाहिँ यसरी खान्छौँ, देख्न सक्नुहुन्छ साथीहरू। अनि यसको साथमा टक्क यहाँनिर मासुको लागि यो पनि नखाइ हुँदैन नि त, शुद्ध गाउँले कोदोको। अनि यता चाहिँ त्यसको माउ, अनि यो चाहिँ बच्चा साथीहरू। हामी चाहिँ यस्तो पनि खान्छौँ दसैँमा चाहिँ। यसरी हामी चाहिँ दसैँ मनाउँदैछौँ है साथीहरू। दुनामा टक्क मासु लगाएर है, यसरी आफ्नै घरमा पालेको बङ्गुर काटेर चाहिँ टक्क खाने हो कि यसो गरेर। अनि यो सबैजना अब हामी छिमेकी, हाम्रो इष्टमित्र अनि छिमेकीहरू सबै भेला भएर खान्छौँ नि त। अब यति चाहिँ मैले अहिले पस्क्यो, अझ यहाँनिर पस्किनै बाँकी छ, दुना पनि बाँकी नै छ। अनि उतानिर चाहिँ मेरो छोरा अनि उहाँ देवर बाबु बसिराख्नु भएको छ।
यता देवार बाबु
अनि अरू चाहिँ यहाँ चाहिँ मेरो किचन हो, उता हुनुहुन्छ सबैजना, म चाहिँ अब लगेर दिन्छु।
आउन त्यहाँ।
अहिलेको लागि चाहिँ यति साथीहरू। मैले चाहिँ यहाँ साथीहरू ढिँडो पकाउँदैछु, तपाईँहरूले यस्तो ढिँडो खानुभएको छ कि छैन। यसरी पिठो लगाएर, यो चाहिँ कोदोको पिठो, यसरी पिठो लगाएर चाहिँ ढिँडो पकाउनुपर्छ। तपाईँहरूले ढिँडो खानुभएको छ कि छैन कमेन्ट बक्समा कमेन्ट गर्नुहोला साथीहरू। म चाहिँ आज टक्क सुँगुरको मासुसँग चाहिँ मैले ढिँडो खाने सोच गरेँ, त्यही भएर म चाहिँ यहाँ ढिँडो पकाउनुलाई यहाँ पिठो हालेर नि गज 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 बनाउँदैछु साथीहरू। यसरी पकाउनुपर्छ कोदोको ढिँडो चाहिँ। आजको दसैँ विशेष मेरो कोदोको ढिँडो अति मनपर्छ नि त मलाई चाहिँ यो कोदोको ढिँडो चाहिँ। टक्क कोदोको ढिँडोसँग चाहिँ यस्तो यो तरकारी खाने हो कि योसँग चाहिँ टक्क कोदोको ढिँडो खाने हो।
चाहिँ टक्क यस्तो मजाले लतत्त भएकोमा चाहिँ यो चाहिँ टक्क ढिँडो चप चप चोरेर खाँदाखेरि चाहिँ वा कस्तो दामी स्वादै फरक भइहाल्छ नि हौ साथीहरू। चाहिँ ढिँडो पकाउँदैछु। यो चाहिँ बङ्गुरको मासु हुम्काएको, यो चाहिँ अब हुम्काएको भनेर भन्छौँ हामी चाहिँ, तपाईँहरू के भन्नुहुन्छ? यसलाई चाहिँ अब हुम्काएर राखेपछि धेरै समयसम्म पनि यसलाई चाहिँ राख्न सकिन्छ नि त, धेरै अलिक लामो समयसम्म राख्नुको लागि चाहिँ हुम्काएर राख्नुपर्छ, अनि अलिक बिग्रिँदैन। मैले चाहिँ सुँगुरलाई यस्तो बनाएर चाहिँ टक्कसँगले यहाँनिर हुम्काएर यहाँ निकालेको छु साथीहरू। अब यसलाई सुकाउनुपर्छ अनि राखेर खाने हो। यता चाहिँ यो चाहिँ सुँगुरको अन्डा भुँडीहरू है साथीहरू, सुकाएको यसलाई पनि यतातिर गच च च च गरेर एकछिन पाक्नुपर्छ नि त, अनि पाकेपछि चाहिँ यसले बिसाउँदैन क्या, मजाले पाक्छ नि त। यसरी एकछिन गच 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 उम्लिन दिनुपर्छ। अनि ढिँडो चलाउने चाहिँ मेरो चाहिँ अर्ग्यानिक नै हुन्छ है साथीहरू। यो फेरि दाबिलो दाबिलो भन्छ यसलाई चाहिँ, यसले चलाउने हो।
या।
यो चाहिँ ढिँडोको पिँढी, यसलाई चाहिँ पिँढी भनिन्छ हामी चाहिँ। पहिलेदेखि हामीले चाहिँ पिँढी भनेरै जानेको।
ल भयो, यत्रो खाइसक्छु के त।
कस्तो राम्रो पिँढी बनाएछु मैले। साथीहरू, आजको मेरो भिडियो चाहिँ हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो होला भन्ने आशा गर्दै आजको भिडियोबाट चाहिँ म बिदा माग्न चाहन्छु। अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै आजलाई चाहिँ बाई बाई साथीहरू।